भइसकेको छ, मृत्यु चाहिँ धेरै हुँदो रहेछ भन्ने खालको बुझाइ समाजमा भयो। हिजो हामीले नजिक न नजिकबाट हेर्दै नै छौँ, हेर्नै डराउने मान्छेले आज काँधमा हालेर जाँदाखेरि कोभिड सर्छ कि सर्दैन। यति बेला एक वर्ष अगाडिको कोभिड र एक वर्ष पछाडिको कोभिडको अन्तर देखिएन। त्यस कारणले अब यसले पनि के हो त भने मानिसलाई यो सामान्य हो भन्ने खालको भरम पैदा भएको छ। र अर्को कुरा, अहिले कोभिडका कारणले सबै विद्यालयहरू बन्द छन्। अघि मेयर साहबले पनि भनिसक्नु भएको, विद्यालय मात्रै बन्द हुने कसो भन्ने बेला भयो। बजार पनि खुलेकै छ, सिनेमाहरू पनि खुलेकै छन्, हाट बजार ठुल्ठुला चलेकै छन्, हामीले गर्ने कार्यक्रमहरू सभा आमसभाहरू पनि चलेकै छन्। विद्यालय मात्रै बन्द गर्दाखेरि त्यहाँ विद्यालयमा अध्ययनरत बालबालिकाको अवस्था के हुने भन्ने एउटा रह्यो। अर्को कुरा, ती बालबालिकाका लागि हामीले जस्तो कोभिड सुई प्रदान गर्ने सन्दर्भमा उमेर माथिल्लो तहदेखि ल्याउँदै आयौँ, तर बालबालिकालाई अक्सर गरी त्यो कोभिड गहिरो हुन सक्छ। कोभिडको सुई दिएर बालबालिकाहरूका पठन पाठन सुचारू गर्न सक्ने कि नसक्ने?
केही मास्कहरू, सेनिटाइजरहरू राखेका छौँ, हामीलाई पनि दिनुभएको छ। विगत दुईवटा पहिलो र दोस्रो फेजमा पनि हामीले धेरै सङ्घर्ष गरेका छौँ र अहिले पनि हामी तेस्रो लहरलाई रोक्नको निम्ति के गर्नुपर्छ भनेर हामीले वडामा यहीँ मिटिङ बसेर, मेयर साहबको अध्यक्षतामा मिटिङ बसेर हामीले एउटा सर्वपक्षीय बैठक राखेर अनि त्यो बैठकबाट एउटा निचोड निकाल्यौँ के गर्ने त भनेर। हाम्रो वडाका जति पनि टोल सुधार समितिहरू छन् नि, त्यो टोल सुधार समितिलाई एक्टिभ बनाउनुपर्छ भन्ने उद्देश्यले हामीले एउटा निर्णय गऱ्यौँ र त्यो टोल सुधार समितिका तीन तीनजनाका दरले हामी 60 जना भोलिन्टियरहरू खडा गरेका छौँ।
हामी पनि आफै सजग हुनु पर्यो। हामी सजग जबसम्म हुँदैन तबसम्म हुँदैन। अब कोहलपुर बजार एरिया छ, अब तिज आइसकेको छ, फेरि चाडबाड आइसकेको छ, पसलहरू पनि एकदम अब यो व्यापारीहरूको चाहिँ अब बिक्री गर्ने समय यही हो। उनीहरूलाई पनि अब घर भाडा तिरिरहेका छन्, तपाईँको त्यो ब्याङ्कको ऋण छ, उनलाई नै समस्या चाहिँ व्यापारीहरूलाई पनि। अब यसलाई सजग र सतर्क गराउनु चाहिँ राम्रो होला। अब बन्दै गर्ने हो भने अब व्यापारीहरूको पनि समस्या, ठुलो समस्याहरू आउलान्। त्यस कारण बरु यसलाई दूरी कायम कसरी गर्ने, यसलाई नियन्त्रण कसरी गर्ने। अब कृषि बजारमा के छ भने सिडिओ साहबको त्यहाँ रोजगारी गरेर तरकारी ल्याएर बेचेर खाएका छन्, त्यसलाई बन्द गरेर उनको रोजगारी पनि समस्या छ फेरि। या त त्यसलाई कुनै अब अलिकति भित्र जाने त्यसलाई भित्रबाट बाहिर निकालिरहेका छन्, या त उनलाई भित्र लगेर राखिदिनु पऱ्यो। तर तरकारीवाला त हामी भित्र लगेर राखौँला, तर कपडावालालाई के गर्ने, अर्को माछावाला के गर्ने? त्यहाँ यत्रो चाहिँ घनघोर घनत्व चाहिँ बढी छ, एकदम चाहिँ एकदम भनौँ न दूरी कायमको त कुरै छाडौँ, एकदम कन्जेस्टेड यस्तै टचेर यस्तै तेरो जग्गा हो भन्छन्। हामीले भन्दाखेरि अब फलानाले राखेको छ, फलानाको हटाएन मलाई भन्ने भन्छन्। यस्तो समस्याहरू छ। त्यस कारणले मैले हजुरसँग सिडिओ साहब सबैसँग सरहरूसँग चाहिँ प्रमुखसँग मैले के अनुरोध गरेँ भने यसलाई नियन्त्रण गर्नपट्टि लाग्नुपर्छ। अब चाडबाड आइरहेको छ, अब बन्द गराउन अलिकति समस्या होला। बरु हामी तिनलाई क्षमता अभिवृद्धि, तिनलाई चाहिँ अलिक चेतनाशील कसरी गराउने, हामी पनि आफै सजग हुने, त्यतापट्टि लाग्नुपर्छ। बन्द गराउनाले अलिकति समस्या होला। चाडबाडको टाइममा आउँछ, दिदीबहिनीहरूको चाहिँ फेरि यो चाहिँ यो तिज हो।
अझै पनि बनाउनै पर्ने छ, किनभने नगर अस्पताल बनेपछि त त्यो अस्पतालको एउटा ठाउँमा पुग्छ। अहिले हामीले आइसोलेसन टाइपको त्यसरी 22 देखि 25वटा बेड राखेर हामीले अस्पताल चलाएको थियौँ। अब त्यतिखेर चाहिँ त्यो सिचुएसन अलिक फरक थियो। अब भेरी अस्पताल पनि फुल हुँदाखेरि, मेडिकल कलेज पनि फुल हुँदाखेरि हामीले अब पेसेन्ट राख्न बाध्य भएर नै पेसेन्ट राखेको हो होइन। अहिले तत्काललाई चाहिँ भेरी अस्पतालमा स्टिल अहिले पनि खाली भएको भएर त्यति हामीलाई अहिले यहाँनिर प्रेसर छैन। अब अहिले नराखौँ भन्ने नै हो। अब त्यही खर्च पनि बढी आउँछ, अब पिपी लगाउनु पऱ्यो, जनशक्ति पनि त्यही अनुसारको आवश्यक पर्ने भएर अहिले चाहिँ तत्कालै एउटै पेसेन्ट मात्रै राखेर चाहिँ अस्पताल सञ्चालन गर्न गाह्रो नै छ होइन। अब त्यो अहिले भेरीमै हामीले फोनबाट अब अनलाइन कन्सल्टेसन गरेर फोनबाट नै भेरीमै पठाउने गरेका छौँ तत्काललाई। अहिले मेडिकल कलेजले नै केही समयमा सुरुवात गर्नेछ र अब पछिकै जस्तै समय आउन सक्न पनि सक्छ, अब त्यो हामीले भन्न सक्दैनौँ अहिले तत्काललाई। त्यस्तो आइहाल्यो भनेपछि चाहिने सामग्री चाहिँ हामीले अहिले जुटाउँदैछौँ। अस्ति भर्खरै पनि यहाँ हाम्रो मिटिङ भएको थियो, त्यतिखेर एक्सरे अनि चाहिने सिलिन्डरहरू कति छ भनेर मैले सरहरूसँग भनेको छु। अब त्यो आउँछ भन्ने आश गरेको छु होइन। त्यति भयो भनेपछि र एकजना अर्को मेडिकल अफिसर थप्यौँ भनेपछि एटलिस्ट काम गर्न चाहिँ सजिलो होला भन्ने चाहिँ आश गरेका छौँ। र अब त्यो स्थिति चाहिँ सिचुएसन अनुसारले हामीले चलाउने हो। अहिले तत्काललाई चाहिँ खोल्नुपर्ने जस्तो देखिँदैन। अब कोभिडै भनेर राख्यो भने चाहिँ खर्च बढी आउँछ, त्यही भएर भेरीमै खाली छ तत्काललाई हाम्रो एम्बुलेन्सको व्यवस्था गरेर भेरीसम्म चाहिँ रिफर गर्ने एउटा बाटो बनाउनुपर्छ। र अब व्यवस्थापन गर्नलाई कोभिडलाई न्यूनीकरण गर्नलाई त भ्याक्सिनै हो। भ्याक्सिन सकेसम्म भ्याक्सिन जति सक्यो लार्ज एमाउन्टमा भ्याक्सिन ल्याएर हामीले लगाउन सक्यौँ भनेपछि चाहिँ अब छिटो भ्याक्सिनेसन गर्न सकियो भनेपछि चाहिँ छिटोभन्दा छिटो अब यो स्थितिबाट चाहिँ पार गर्न सकिन्छ भन्ने चाहिँ एउटा।
सञ्चालन नभएर स्कुल सञ्चालन नभएर बच्चाको अवस्था के छ भनेर जसको घरमा बच्चा छैन उसलाई थाहा छैन, महसुस भएको छैन वास्तवमा भन्ने हो भने। अनलाइन क्लास भनेको छ, अनलाइन एक किसिमले अब यो पढ्नु त ठिकै हो, तर यो अनलाइन क्लास पनि त्यो सर्वे सर्व हो जस्तो लाग्दैन। मोबाइल छ हात हातमा, सारा बच्चा बिग्रेर त्यो एकोहोरो भएको अवस्था पनि छ सिडिओ साहब। अब त्यही भएको हुनाले अब भ्याक्सिन आयो भने भ्याक्सिन अलिकति चाहिँ 18 वर्षदेखि माथिकोले अब सुरुमा त हामीले गऱ्यौँ त उताबाट तलबाट ज्येष्ठ नागरिक, अब यताबाट सुरु गर्नु पऱ्यो क्या, 18देखि माथिबाट सुरु गरेर गयो भने अलिकति चाहिँ हुन्छ, नत्र बच्चाहरू त एकदमै बिग्रेको अवस्था छ विद्यार्थी। यसमा चाहिँ।
कर आउनुभन्दा अगाडि नै अहिले बाँके जिल्लामा पुनः फेरि कोभिडका बिरामीहरू बढ्दै गइरहेको अवस्था र PCR टेस्टबाट कोभिडको चाहिँ नि कोभिडबाट प्रभावित व्यक्तिहरूको सक्रिय सङ्क्रमित सङ्ख्याहरू बढ्दै गइरहेको छ। अब PCR test पनि धेरै कम मात्रै गराइरहेको छ। सङ्ख्यात्मक रूपमा हेर्ने हो भने 5-6 जना, 6 जना, 20 जना, 22 जना मात्रै भएको अवस्था देखिएको छ। तापनि तर अब अनुपातिक रूपमा हेर्ने हो भनेदेखि 105 जना अथवा 130 जना गर्दाखेरि त्यसमा 30 जना 32 जना पुग्नु भनेको त्यो धेरै ठुलो सङ्ख्याको रूपमा देखिएको छ। त्यही भएको हुनाले अब यसलाई एनालाइसिस गर्ने क्रममा अहिले बाँके जिल्लाभरिमा कोहलपुर अति नै बढी चाहिँ नि प्रभावित भएको क्षेत्रको रूपमा रहेको छ। यसलाई अघि एनालाइसिस रूपमा चाहिँ नि मेयर साहबले पनि भनिसक्नुभयो, हाम्रो स्वास्थ्यको साथीले पनि भनिसक्नुभयो, जसले गर्दाखेरि अहिले सक्रिय सङ्क्रमितलाई हेर्ने हो भनेदेखि कोहलपुरमा धेरै देखिएको छ। अब यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ? भोलिका दिनहरूमा हिजो हामीले एकजना मात्रै प्रभावित हुँदा अथवा एकजना मात्रै सक्रिय सङ्क्रमित रहँदाखेरि त्यो ठाउँ सिल्ड गरेका थियौँ। त्यहाँ चाहिँ नि सबै व्यक्तिहरूलाई आवागमनमा चाहिँ नि हामीले निषेध गरेको अवस्था थियो भनेदेखि अहिले त्यो अवस्थाबाट हामी धेरै माथि उठिसकेका छौँ। अब पुनः त्यो अवस्था आउन नदिनका लागि हामी सबैले स्वास्थ्यका मापदण्डहरू पुरा गर्नु पर्दछ र गराउने क्रममा पनि हामी लागिरहेका छौँ। तर लाग्दा लाग्दै पनि जनसमुदाय अथवा नागरिकहरूले अलिकति व्यवस्था गरिरहेको अवस्था अघि पनि कुराहरू आइसकेको छ। अब पनि फेरि पनि हामी त्यो जनचेतनाका कार्यक्रमलाई निरन्तरता हामीले दिनुपर्दछ। त्यस्तै मास्कको प्रयोगलाई पनि पुनः फेरि हामीले यसलाई खै मास्क भन्ने कार्यक्रम पनि लिएर गएका हौँ। चोक चोकमा बसेर मास्क पनि बाँडेका हौँ। बाँड्दा बाँड्दै पनि त्यसको प्रयोगलाई कमी भएको छ। त्यो भएको हुनाले पुनः यसलाई फेरि हाम्रो तर्फबाट गर्ने पर्ने कुरालाई पुनः मास्कका कार्यक्रमहरूलाई पनि हामी अगाडि लिएर जाउँ, जनप्रतिनिधिहरू अगाडि हिँडौँ, त्यसमा सुरक्षाकर्मी साथीहरू पनि हामी पठाउँछौँ। सञ्चालन भएको छ भने मेयर साहबसँग पनि मैले पहिला पनि कुरा गरिसकेको थिएँ, त्यस्ता विद्यालयहरूलाई हामीले कारवाहीको दायरामा ल्याउनेछौँ। हुन त विद्यालयहरू नखोलिरहेको कारणले गर्दाखेरि अथवा चाहिँ हामीले वैकल्पिक शिक्षाका माध्यमहरू अपनाउने भनेर भनिरहेका छौँ, जसमा जुन सामान्य घर परिवारमा मोबाइलको प्रयोग गर्न नसक्ने अवस्थामा उहाँहरूले त्यो प्रयोग गर्न नसकिरहेको र ती बच्चाहरू बिग्रिरहेको अवस्था पनि छ। त्यो कुरा हामी सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि हामीले त्योलाई अहिले स्कुलहरू चाहिँ नि खोल्नलाई दिन सकिने अवस्था चाहिँ नि रहेको छैन, जहाँबाट लार्ज स्केलमा फेरि ठुलो मात्रामा सङ्क्रमित अथवा त्यो चाहिँ नि रोगहरू सर्यो भने त्यसले बच्चाहरूमा बढी प्रभावित पार्न सक्दछ। त्यो स्थितिलाई अभिभावकहरू हामी सबैले बुझ्नुपर्ने पनि हुन सक्दछ। अभिभावकहरू अथवा 18 वर्षभन्दा माथिका व्यक्तिहरूले जसरी आफ्नो रोगको बारेमा जानकारी गराउन सक्नुहुन्छ, ती बच्चाहरूले जानकारी पनि गराउन नसकिसकेपछि भोलि झन् विकराल रूप आउन सक्ने कारणले गर्दा यो केन्द्रीय सरकारले नै अहिले विद्यालयहरू नखोलिरहेको हुनाले हामीले यस जिल्लामा पनि अन्य कुराहरूलाई केही खुकुलो गर्दा गर्दै पनि विद्यालय सञ्चालनलाई चाहिँ नि पूर्ण रूपमा।
मर्ने रेट चाहिँ यहाँ हाम्रो नेपालगञ्जमा धेरै छन्। नेपालगञ्जको हस्पिटलमा अलिकति त्यहाँ सुविधा सम्पन्न भए पनि आउने त्यहाँ नेपालगञ्जकै तत्पर नभएर सुर्खेत, बर्दिया र अब अलिकति कोहलपुरलाई पनि त्यहाँ हिसाबले छोएको छ, जुन हिसाबले सचेतना मेयर साहबले राख्नु भएको छ। अब अलिकति लामो समय भइसकेका कारणले एकैचोटि 5,000, 2,000, 5,000 जरिवाना गराउन सक्ने अवस्था सडकमा आउँदैन। र कोभिडको अर्को सजिलो ऐन भने जिल्ला प्रशासन कार्यालयले गरेर 100 रुपियाँ जरिवाना गर्ने कुरा ठुलो कुरा रहेन। त्यो जरिवाना गराउने कुरा म यहाँ राखेर गराउँला।
तर अब माइकिङ धेरै गराइयो, मैले भने अब उनको पोजिसनमा जानुपर्ने हुन्छ, भन्न पनि छोड्न भएन। जस्तो यो तरकारी मार्केटको कुरा आयो, तरकारी मार्केटमा जाने त्यहाँभित्र के पठायो होला, अनि तरकारी मार्केटमा अनि यो के माछाको मार्केटहरूमा जाने तिमीहरूले के यो कम्तीमा पनि लाखै हुनु पऱ्यो भनेर तिनीहरूलाई बोलाएर बरु त्यहाँ उ गराउने कुरामा चाहिँ हामी प्रहरीलाई पनि म भनेर पठाउँछु होइन। अनि चोकमा, कोहलपुरको चोकमा होस् या कहाँ होस्, बढी भिडभाड हुने ठाउँमा चेकिङमा 100 रुपियाँको जरिवाना पनि काट्ने र मास्क चाहिँ 100 रुपियाँ जरिवाना काट्ने, मास्क चाहिँ दिएरै पठाउने। अलिकति त्यो अभियान पनि एक दिन दुई दिनमा चाहिँ त्यहाँ माइकिङ गराएर चोकमा एउटा के गर्ने भने जिन्दगीलाई एक दुई दिन यो कम्तीमा 15 दिन जति गराइयो भने चाहिँ अब यो खड्रो काटिन सक्छ कि।
यहाँको आजको बैठकले एउटा अहिलेसम्म देखिएको जुन मान्छेले बुझी बुझी बुझ पचाएको भनेर भन्छौँ हामी भन्दा, सामान्यतया कुरो गर्दा बुझी बुझी बुझ पचाएको जुन अवस्था छ त्यसलाई केही परिवर्तन त्यसमा चाहिँ हुनेछ र अहिले चाहिँ सुरुवात पनि भइसकेको छ। हामी कोहलपुर नगरपालिकाले स्वास्थ्य अस्पताल पनि यो बुझी बुझी बुझ पचाएको अवस्थालाई अलि नियन्त्रण गर्नका निमित्त भोलिदेखि नै यसको केही कार्यहरू चाहिँ नयाँ कार्यहरू चाहिँ सुरुवात हुनेछ। त्यसले हामीलाई धेरै चाहिँ सहज हुनेछ भन्ने मलाई लागेको छ। र अब अवश्य पनि यसको चाहिँ प्रभाव बढ्ने र घट्ने।